र यो संसारलाई, संसारभरि यो या देवी सर्वभूतेषु, अन्त्यमा मैले भन्दैछु, या देवी सर्वभूतेषु छाया रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। माता भगवती आमा छायाको रूपमा आज तपाईहरूले यहाँ आएर उहाँदेखि हजुरका धुन्चेदेखि आउनुभयो, रसुवादेखि आएर भगवती आमाको त्यहाँ पनि व्याख्या होस्, त्यहाँ पनि मेरा भक्तहरू छन् र त्यहाँसम्म त्यहाँबाट पनि तपाईँ चाहिँ माको चाहिँ केही प्रचार गरौँ भन्ने उद्देश्यले छायाको रूपमा तपाईँ आउनुभएको छ र तपाईँहरूको कामना पूर्ण होस्।
रसुवा।
र यो सबैभन्दा सबैतिर सबै मैले मात्र सुनेर तपाईँले मात्र मैले जसरी यहाँ ल्याएर सबैलाई पूजा गर्न लगाएँ, यही भिडियोबाट पनि तपाईँले सबैतिर एक आपसमा सेयर गर्ने काम गर्नुहोला। सबैलाई जानकारी होस्। दुःखको भोमरीबाट मुक्ति हुने मार्ग खोज्नुहुन्छ भने भगवती आमाको उपासना गर्नुहोस्, विजय प्राप्त हुन्छ। देवीदास यहाँको पाले
हजुर। हस्।
मिल्दैन सबै कुरा। र त्यसपछि मैले मात्र होइन, दुखी त म मात्र होइन यो संसारमा, यो संसार हजुरको हो। र हामी एउटा मान्छे जन्मिएपछि रित्तै जन्मिन्छ र रित्तै जान्छ, जति सुकै धन दौलत भए पनि यही संसारमा छोडेर जानुपर्छ। र अब मैले मात्र दुःख पाएर सुख पाएर हुन्न, यो सारा संसारमा, यो संसारमा रहेका कोही आउन सक्लान्, कोही आउन नसक्लान्। यो दुर्गमको ठाउँ आमा हजुरको कृपा भइदिए मैले हेटौँडामा पनि हजुरलाई चाहिँ विराजमान गराएर नित्य रूपमा सेवा गरेर र सबै भक्तको मनोकांक्षा पूर्ण गर्न सक्ने कालिका शक्ति स्वरूपा पञ्चकन्या पाथिभरा भगवती आमा कृपा रहोस् भनेर भनिसकेपछि मैले 5 दिन त्यस ठाउँमा बसेर तपस्या गरेपछि 63 साल चैत्र 21 गते मैले त्यहाँबाट एउटा शिला, एउटा सानो त्रिशूल, एउटा त्रिशूल अनि एउटा सानो कलश मलाई त्यहाँबाट गुरुले राति 12 बजे दिनुभयो। मेरो त्यो एउटा युट्युब छ, त्यो युट्युबमा मैले गुरुको बारेमा पनि मैले हालेको छु। र त्यसपछि ल्याएर अब मैले अन्तै सोचेको थिएँ, अलि परै अन्तै सोचेको थिएँ, मलाई त्यो भएन, मलाई यही ठाउँ देखाउनु भयो माता भगवती आमाले। अहिले प्रत्यक्ष रूपमा त्यो अनुभूति भइसकेपछि म राति 12 बजे यो ठाउँमा यहाँ आइपुगेर त्यो शिलालाई राख्ने ठाउँ हेरेँ। जसरी राति आमाले देखाउनु भयो, मैले आएर हेर्नुपर्छ अब भनेर राति म आएँ। आइसकेपछि बिहान हेर्दा जस्तो मैले त्यो सपनामा देखेको त्यही चिज मैले यहाँ प्राप्त गरेँ र शिला ल्याएर विराजमान गराइदिएर त्यस बेलादेखि 2064 साल वैशाख 1 गतेदेखि निरन्तर रूपमा पूजा आजा गर्दै माता भगवती आमालाई धूप दीप नैवेद्य जो सकिन्छ यथाशक्य रूपमा सेवा गरेर आज संसारभरि जति ताप्लेजुङमा पावर त्यति नै पावरफुल शक्ति एकदम शक्तिशाली महामाया भगवती आमा कोटी होमदेखि लिएर सहस्र चण्डीदेखि लिएर वेद पुराण बेला बेलामा यहाँ भागवत वेद पुराण आफ्नै तरिकाले साधना गर्नेहरूले यहाँ हाम्रो भइरहेको छ। र सबैको कामना पनि दृढ विश्वासको साथ आउनेहरूको कामना सबैको पूर्ण भएको छ, कुनै पनि यसमा सन्देहै छैन। तपाईँले हरेक यहाँ हेटौँडामा रहेका भक्तहरूसँग सोध्नुहोला, प्रत्येक भक्तहरूको चाहिँ कसैको सन्तान नहुनेको सन्तान प्राप्त भएको छ, कति कति मान्छे दीर्घ रोगी रूपमा रहेका मान्छेहरूको अब घटना भएका, अब काटिएको आदि इत्यादि चोटपटक लागेको दुर्घटना भएको चाहिँ त्यो चाहिँ त अब जस्तो भएको छ प्रकृतिले त्यो जे भएको छ त्यो त ऊ हुने कुरो भएन, तर दीर्घ रूपमा रहेका रोगीहरूको पनि रोग नाश भएको छ। अनि पद प्रतिष्ठा राज्यबाट आफ्ना ग्रह दोषबाट विभिन्न कुराहरूबाट दुःख पाएका मान्छेहरूले सबैको मुक्ति या मुक्ति हेतु रविचित्त महाव्रता भुक्ति मुक्ति प्रदायिनी महामाया भगवती आमा। र त्यसरी 2064 साल वैशाख 1 गतेबाट यस ठाउँमा माता भगवती आमाको आवागमन भएको छ र आज उहाँकै कृपाले तपाईँ हामीसँगको भेट भएको छ।
हजुर।
कुन अहोदामा उच्च स्थानमा रहने यो राजनेताहरूदेखि लिएर सम्पूर्ण कर्मचारीदेखि लिएर योगी सन्त महन्त ब्राह्मण गुरु अदृश्य रूपमा रहेका जोसुकै मान्छेहरूको पनि आवागमन भएको छ। र तिनै मान्छे नै मलाई भन्नुभएको थियो, मैले शिला राखेर गएपछि आमा हजुरलाई यस्तो ठाउँमा राखेर म त सानोतिनो भए पनि आज मैले जीवन पाएँ, आज मेरो यति सानो भए पनि एउटा घर छ, मलाई दिनुभएको छ। अब म कसरी राख्न सक्छु, म यहाँ कसरी बस्न सक्छु भन्दा म नै भक्त बनेर त म तिमी कहाँ आउनेछु र म मेरो आफ्नो बनाउनु पर्ने कुरा म सबै बनाउँछु, इच्छा अनुसारको तिमी कर्म गर भन्नुभयो। आज त्यो कुरो सबै भक्तहरूबाट नै आज त राज्यले पनि सपोर्ट गरेको छ, राज्यलाई पनि सम्मान गर्नुपर्छ। त्यति बेला मलाई 2074 सालसम्म राज्यले एक रुपियाँ पनि दिएको थिएन। जम्मा त्यो मन्दिर बनाउने बेला जिल्ला विकासबाट आएको पैसा भने पनि दुर्गा भण्डारी भन्ने एकजना सिडिओ साहबले मलाई 2,50,000 रुपियाँ दाम यो मन्दिर बन्दाखेरि दिनुभएको थियो र उहाँ अहिले निवृत्त भएर बस्नुभएको छ। र त्यसपछि सबै जे जति भएका छन् सबै भक्तहरूबाटै भएका छन् र भक्त नै भगवती आमा बनेर आएका छन् र श्रद्धा र भक्ति र भावले पूजन गर्दा र उहाँलाई पुकारा गर्दा प्रत्यक्ष भगवती आमाको आवागमन हुन्छ र भगवानको आवागमन हुन्छ। र मैले देखेको दृष्टि यही हो। र त्यहाँ श्रद्धा र भक्तिभाव चाहिँ हुनु पर्यो, साँच्चीकै दृढ विश्वासको साथ। र त्यसले गर्दा अब यो म चाहिँ एउटा निमित्त मात्र हुँ। म यहाँ अब त्यो बेलादेखि निरन्तर रूपमा उहाँको कृपा, म अहिले म पर्सि 27 गते फेरि ताप्लेजुङ जाँदैछु। वर्षको एकचोटि माता भगवती आमा सबै भक्तका दुःख सुख, कसैका सुख छन्, कसैका यहीँबाट कामना भएर चाहिँ सिद्ध भएका भक्तहरूको सबैको जो प्रसादीहरू हो आमालाई गएर पुकारा गर्दैछु र जाँदैछु पर्सि 27 गते। र अब
जस्तै यहाँ मन्दिर अनि यति राम्रो संरचना पनि रहेछ। अन्य भक्तहरू अथवा अन्य ठाउँहरूमा चाहिँ जस्तै भक्ति अनुष्ठानहरू पनि हुने, बिहान बेलुका आरती पनि गर्ने त्यस्तो व्यवस्थापन समितिहरूले गरिरहनु भएको हुन्छ। अनि मेला महोत्सव पनि हुन्छ जस्तै भक्ति भगवतीको मन्दिरमा। यहाँ चाहिँ के छ यो पाथिभरा यहाँ हेटौँडामा चाहिँ कसरी सञ्चालन हुन्छ?
बडा राम्रो कुरा गर्नुभयो। अब हामी कहाँ यस्तो छ, यो नित्य रूपमा कसैले कोही भक्तले आएर भजन कीर्तन गर्छु भने उहाँहरूले पनि पाउनुभयो। म आज आरती गर्छु भनेर भन्नुभयो भने पनि पाउनुभयो। अब यो चाहिँ अहिले जुन तपाईँहरू हुँदाखेरि हो, मेरो यो नित्य पूजा हो, नित्य आरती हो। र हाम्रो यहाँ जस्तै मेलाको बारेमा कुरा गर्नुभयो, मेलाको लागि कुरा गर्नुभयो, चैतको नवरात्र र आश्विन मासको नवरात्रमा विशेष पूजा हाम्रो हुन्छ। यहाँ एकजनाले यसो मान्छे आएर दुईजना आएर यहाँ समितिले गर्नु पर्दैन, आमा स्वयं भगवती आमाले नै गराउनुहुन्छ र समितिहरू हुनुहुन्छ, समितिहरूको राम्रो सपोर्ट छ। र अब समिति भनेको चाहिँ दान दक्षिणाहरूलाई सङ्कलन गर्ने र राख्ने काम उहाँहरूले गर्नुभएको छ। र हामीले आजसम्म त्यो पैसा कसैले पनि खर्च गर्न पाएको छैन, हाम्रो आवश्यकै पर्दैन, परेकै छैन। अब यो काम गर्नु पर्यो आमा, आज हजुरको यहाँ यो काम गर्नु पर्यो भनेपछि एउटा भक्त आइहाल्नुहुन्छ कि, एउटा भक्त आइहाल्नुहुन्छ, म गुरु मलाई आज यस्तो यस्तो भयो, आज मलाई यस्तो यस्तो भयो, यहाँ के गर्दै हुनुहुन्छ भनेर आइहाल्नुहुन्छ। र त्यही अनुसार नै यहाँ चल्दछ। कसैको लाखबत्ती भयो, कसैले भजन कीर्तन लिएर आउनुहुन्छ, कसैले बाजाहरू गाजा लिएर आउँदछन्, कसैले सिलोकहरू लिएर आउँदछन्। त्यो बेलामा अब धामी झाँक्री लामा यो हरेक रङ्ग ढङ्गले एउटा हाम्रो ऊ छ, फेसबुक वाल छ, पाथिभरा दिव्यधाम हेटौँडा भनेर त्यसमा सर्च गर्नुहोला। र हरेक यहाँ राज्यले पनि सम्मान सलामी दिनुपर्छ, राज्यको प्रहरीबाट पनि सलामी हुन्छ, नेपाली सेनाबाट पनि सलामी हुन्छ र अनि भक्तजनबाट पनि यहाँ छुट्टै किसिमको यहाँ पूजाआजा आफआफ्नो विशेषता अनुसार आफआफ्नो जुन ढङ्गले चाहिँ ऊ छ, आफ्नो जात विशेष आफ्नो धर्म विशेषले यहाँ आएर पुकारा गर्ने ऊ छ। र अहिले हामीले चाहिँ भनेको नित्य रूपमा बिहान प्रत्येक दिन चण्डीपाठ हुन्छ र हवन हुन्छ। यहाँ हाम्रो दैनिक 65 सालदेखि सुरु भएको हवन कुण्ड हो यो, हाम्रो सबै यहीँबाट आदेश हुन्छ। र अब यो चाहिँ अब यो किन त यो अब यता यता भवन बनिसके, यो चाहिँ किन भन्दा यो भत्काउनै दिनुभएको छैन मलाई। यहाँ भक्तहरू आउनुभएको छ, म बनाइदिन्छु भन्ने पनि हुनुहुन्छ, तर यो भत्काउनै दिनुभएको छैन, मैले कसरी भत्काउने? र त्यसले गर्दा अब कुनै समय आउला, कुनै समय आएछ भने बनाउँछौँ। इच्छा चाहिँ छ, इच्छा चाहिँ छ।
हजुर, होइन, अन्त्यमा भक्तहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अरू केही छ सोध्नु?
यहाँ आउने धेरै ठाउँको त आउनुहुन्छ होइन, नेपालभरि अथवा विदेशको?
अब मैले देखेको कुरा अब सबै त्यति उ नहोला, मैले देखेको कुरा जहाँ बस्नुहोस्, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जहाँ बस्नुहोस्, भक्तहरू नै सबै यहीँ आउनुपर्छ भन्ने छैन, पर्ने छैन। जहाँ बसेर पनि भगवती आमाको उपासना गर्नुहोस् र तपाईँको कामना चाहिँ पूर्ण हुन्छ र पूर्ण भएको छ, कुनै पनि सन्देहै छैन। आजसम्म पाथिभरा मन्दिरमा आएर मलाई यो काम मेरो मैले मागेको थिएँ, अहिले त मेरो लाखौँभन्दा बढी चाहिँ लाखौँ पचासौँ हजारभन्दा बढी चाहिँ भक्तहरू चाहिँ मेरा विदेशहरू गइसके होला नि यहाँबाट आशीर्वाद लिएर। र त्यसले गर्दाखेरि अब सबै कसैको विदेशको इच्छा हुन्छ, कसैको धन सम्पत्ति जोड्ने, कसैको राज्यको सेवा गर्ने, कसैको राष्ट्रको कर्मचारी बन्ने, कसै प्रहरी सेना आदि इच्छाहरू भए।
हजुर, त्यो त व्यक्तिगत इच्छाहरू भए। जस्तै पाथिभरा मन्दिरमा आउनको लागि चाहिँ तपाईँले हुन्छ नि छोटोमा एक दुई सेन्टेन्समा चाहिँ के भन्न चाहनुहुन्छ?
पाथिभरा मन्दिरमा भावना चोखो लिएर आउनुहोस्, तपाईँको कामना पूर्ण हुन्छ।
हजुर
तपाईँले यही चढाउनुपर्छ भन्ने छैन।
हजुर,
अब तपाईँको गच्छे अनुसारले तपाईँले जुन जे छ तपाईँसँग निराहार यथाहार भक्ति भाव समन्वित भक्ति र भावले लिएर आउनुहोस्। मैले सर्टकटमा तपाईँलाई भने, हुनेले लिएर आउनुहोस्, नहुनेले त्यहाँ गङ्गामा त्यहाँ तल गङ्गा छन्, त्यो त्यहाँको गङ्गाको पानी उठाएर लिएर आउनुहोस्। तर तपाईँले त्यहाँबाट उठाएर लिएर आउनुहोस् है, यहाँको पानी होइन, यहाँ ल्याएर मैले ट्याङ्कीमा राखेको पानी होइन, यहाँको फुल गङ्गाको जल लिएर आउनुहोस्।
गङ्गाको जल।
यदि छैन तपाईँको घरमा भनेदेखि तपाईँ माटो उठाएर लिएर आउनुहोस्, त्यो तपाईँको सिद्ध हुनेछ र तपाईँको कामना पूर्ण हुन्छ। जानुहोस्।
हस्, धन्यवाद हजुरलाई।
हस् हस्। निमित्त मात्र कर्म साक्षी। 2064 साल वैशाख 1 गते पाथिभरा भगवती आमालाई यस ठाउँमा उहाँकै अनुयायीबाट माता भगवती आमाकै कृपाबाट यो ठाउँमा ल्याउन सफल भएँ। र 2064 साल वैशाख 1 गते मैले लामो सङ्घर्ष, धेरै दुःखपछि, सुखमा सबैजनाले सबै कुरा प्राप्त हुन्छ अनुभूति गर्दा, तर दुःखमा भगवान प्राप्त हुन्छन्, यो कुरो दृढ विश्वास छ मलाई। र अब किन पाथिभरा भगवती आमा हेटौँडामै स्थापना गर्नु पर्यो भन्दा मलाई ठुलो सङ्कट परेको थियो, ठुलो सङ्कट। त्यो सङ्कटबाट मुक्त गर्नको निमित्त मैले थाहै नभएको, मलाई थाहा पनि थिएन। हामी मकवानपुर जिल्ला र ताप्लेजुङ भन्या चाहिँ धेरै त्यति बेला 60 सालको कुरो, त्यो 60 सालमा ताप्लेजुङ भन्ने त धेरै दुर्गमका कुराहरू भए र गाडी पनि जाँदैन थियो। 3 दिन 4 दिनका दिन गाडी चाहिँ बल्ल बल्ल यो बिर्तामोडबाट 4 दिनमा गाडी पुग्दथ्यो र अहिले चाहिँ धेरै सहज भएको छ। र त्यति बेला मलाई त्यो सङ्कटमा मलाई एउटा अदृश्य चिज भगवती आमा आइदिनु भयो र मेरो जीवन यो दोस्रो हो, यो जीवन मेरो दोस्रो हो। राजद्रोहीहरू जस्तै आन्दोलितहरू, यसलाई अलिकति मिलाएर राख्नु होला, त्यति बेलाको विद्रोहीबाट म कब्जामा परेको थिएँ। त्यो कब्जाबाट मुक्त गराउने काम माता भगवती आमाले मलाई गराउनु भयो र गरिसकेपछि मलाई बचाउने को रहेछ भन्दा उहाँ नै पाथिभरा जगदम्बा भगवती आमा हुनुहुँदो रहेछ। र अब त्यसपछि मैले भगवती आमालाई म खोज्दै जाँदा म पाथिभरा हुँ, मैले नै तँलाई बचाएको हुँ भनेर भन्ने भइसकेपछि त्यो आवाज मैले प्राप्त गरेपछि मैले 60 सालमा म गएँ माता भगवती आमालाई खोज्दै खोज्दै त्यो ठाउँ धेरै कष्टको साथ दुःखको साथ बिर्तामोडबाट 4 दिनको दिन म त्यहाँ फुङलिङ बजार पुगेँ। त्यहाँ पनि अब त्यो बिचका कुरा अब यो सबै भनेर साध्य छैन। त्यहाँ पुगिसकेपछि त्यहाँबाट हिँडेर फुङलिङ बजारबाट हिँडेर एक दिनमा देउराली भन्ने ठाउँमा गएँ। त्यहाँ देउरालीमा गएर बसिसकेपछि त्यहाँबाट फेरि एक दिनमा हिँडेर ताप्लेजुङ माता भगवती आमाको धाममा पुगेँ र उहाँलाई मैले दर्शन भेट भयो, मेरो माता भगवती आमाको दर्शन पाएँ। पाइसकेपछि मैले जम्मा त्यति बेला 2500 रुपियाँ तपाईँले सोध्नुभयो यो सञ्चार क्षेत्रमा जानुपर्छ र 2500 रुपियाँ सापटी गरेर ऋण गरेर मैले 3 रुपियाँ ब्याज काटेर गएको थिएँ। मसँग पैसा पनि थिएन। मैले गाउँ घर सबै छोडेर आउनु पर्यो, आएको थिएँ। र दुःखको भुमरीबाट जसरी पार भएर आइयो, त्यसपछि म 61मा गएँ, 62 गएँ। मलाई एउटा दृढ विश्वास के आयो भने माता भगवती आमा हजुरको महिमा यो अपरम्पार रहेछ। त्यहाँका उहाँका त्यो विविध 3 वर्षभित्रको घटना ठुल्ठुला कुराहरू चाहिँ मलाई त्यहाँ जाँदाखेरि मलाई प्रादुर्भाव भएको छ र त्यो कुरा अब।